त्यस्तै वरवरमुनि स्वामीजीका अष्टदिग्गजहरूमा वानमामलै स्वामी, कोइल कन्दाडै अन्डन वाधुल जो स्वामी वरदनारायण स्वामी हुनुभयो, वरदनारायणम मद्गुरुम संश्रय जसलाई भनिन्छ, उहाँले बनाएको एउटा पराङ्कुश पञ्चविंशति भन्ने छ। षटकोप सूरीको विषयमा 25 श्लोकले युक्त भएको स्तोत्र। हामीहरूको जो एउटा विलक्षण सम्पदा हो, सारस्वत सम्पदा पूर्वाचार्यहरूले प्रदान गरेको धरोहर कमसेकम नाम तक जानेर भए पनि बाहिर ल्याउनु पर्ने, संस्कृतज्ञहरूले जानेर अरूलाई पनि प्रदान गर्नुपर्ने, त्यसको विषयमा बताउनु पर्ने धेरै आवश्यकता छ। भगवत रामानुज स्वामीले बताउनु थियो, उहाँले बनाएको एउटा आचार्य सप्तति भन्ने ग्रन्थ छ। वेदान्त देशिक स्वामीजीको विषयमा बनाउनु भएको कसले प्रतिवादी भयङ्करम अण्णन स्वामी, जसले वेङ्कटेश सुप्रभात आदि बनाउनु भयो। त्यसमा एउटा श्लोक छ, जो सप्तति रत्न मालिका त्यसको स्तोत्रको नाम हो, आज पनि उपलब्ध छ। त्यसको नाम के हो? सप्तति रत्न मालिका प्रतिवादी भयङ्करम अण्णन स्वामी, जो मूल पुरुष हुनुहुन्थ्यो, अष्टदिग्गजहरूमा एक, उहाँले बनाएको त्यो ग्रन्थ उपलब्ध छ। त्यसमा एउटा श्लोकमा सर्वतन्त्र स्वतन्त्र भगवत र रामानुज स्वामीजीमा परिपूर्ण आचार्य लक्षणहरू छ। शिष्यमा छात्रमा हुनपर्ने परिपूर्ण लक्षण पुरै स्वामीजीमा छ भनेर उहाँले त्यो एउटा श्लोक त्यसमा रचना गर्नुभएको छ। बडा विलक्षण छात्र शीलैक धाम भनेर कुरे स्वामीजीको विषयमा आउँछ। त्यस्तो कुरे स्वामीजी रामानुज स्वामीजीभन्दा 8 वर्षले उमेरमा ज्येष्ठ हुनुहुन्थ्यो। रामानुज स्वामीजीको पिङ्गल नाम गरिएको संवत्सर, कुरे स्वामीजीको सौम्य नाम गरिएको संवत्सर। संस्कृतमा भएको संवत्सरलाई जोड्दै जाँदाखेरि त्यसरी सिधै निक्लिन्छ। 8 वर्ष ज्येष्ठ हुनुहुन्थ्यो कुरे स्वामीजी। उहाँ जस्तो एउटा विलक्षण कुरे स्वामीजीको वैभव के थियो? त्यो उहाँ रामानुज नूतन्दादि बनाउनेवाला जो आचार्य हुनुहुन्छ तिरुवरङ्गत्तमुदनार भन्ने, त्यो रामानुज नूतन्दादि ग्रन्थको प्रबन्धको सातौँ गाथामा मोழிयै कडक्कुम पेरुम पुगजान पञ्चमु कुरुममा उहाँले बताउनु भएको छ। हामीलाई कोही बिगार्न सक्ने कतिपय स्थितिहरू हुन्छन्। विद्या मदो धनमदः तृतीयो भिजनो मदः। विद्या हुनु धेरै राम्रो। विद्या भएको व्यक्तिले के गर्छ? राम्रो विद्याको उपासना आराधना गरेको व्यक्तिले बिग्रिसकेको विषयलाई पनि बनाउन सक्छ। त्यही भएर भरतजी जब चित्रकूट जानुभएको छ भगवानको वापसी फिर्ती यात्रा गराउँ भनेर, त्यति बेला सबैलाई लिएर जानुभएको थियो अयोध्यावासीहरूलाई। भरतजी राजा बन्नुभएको पनि थिएन, भगवानलाई लिएर आउनको लागि जानुभएको थियो। भगवानले उहाँलाई परीक्षण गर्ने एउटा पद्धतिले एक सर्गमा नै कच्चित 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 धारा लगाएर प्रश्न गर्नुभएको छ। कच्चित मूर्ख सहस्राणाम एकमिच्छसि पण्डितम, यो भगवान रामको पङ्क्ति हो। हजारौँ मूर्खलाई भन्दा पनि एउटा पण्डितलाई, पण्डा भनेको ज्ञान हो, सदसत विवेचनी बुद्धि पण्डा, तदस्य सञ्जाता फेरि तारकादिभ्य इतस गरेर पण्डित भन्ने भयो। त्यो हजारौँ मूर्खभन्दा एक पण्डितको आराधना गरेको छ कि छैन भनेर भगवान रामले चित्रकूटमा कसलाई भरतजीलाई सोध्नु भएको थियो। त्यो क्षमता हाम्रो पूर्वाचार्यहरूमा थियो, कत्रो विनय थियो भन्ने कुरा रामानुज स्वामीजीको विषयमा हेरौँ। दोस्रो जो श्रीभाष्यको मङ्गलाचरण हो, त्यो सबैलाई हामीलाई थाहा छ। हामी त्यो स्वस्ति वाचन के भनिन्छ, पुष्पाञ्जली भनिन्छ उत्तर भारतमा। दक्षिण भारतमा त्यसलाई भिन्नप्पम, वेद भिन्नप्पम भन्ने चलन छ भगवान्लाई सुनाउने। यहाँ पनि क्रम छ, उहाँ पनि छ। पहिला चारै वेदहरू, त्यसपछि इतिहास पुराणका तत्त श्लोकहरूलाई मिलाएर समग्र रूपमा भगवान्लाई सुनाइन्छ। त्यसैलाई वेद भिन्नप्पम पनि भनिन्छ दक्षिण भारत, वेददेखि प्रारम्भ गरेर पूर्वाचार्यको स्तोत्र तक। त्यसमा यी दुई श्लोकहरूलाई पनि भनेर पहिलो सूत्रलाई अथातो ब्रह्म जिज्ञासा उच्चारण गरेर त्यसपछि भगवत बोधाय कृतां विस्तीर्णां ब्रह्मसूत्र वृत्तिं पूर्वाचार्याः संचिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्या भन्दा अलि परसम्म पङ्क्तिहरू भगवानलाई सुनाइन्छन्। त दोस्रो श्लोक पाराशर्य वचसुधाम उपनिषद दुग्धाब्धि मध्योद्धृताम संसाराग्नि विदीपन व्यपगत प्राणात्म सञ्जीवनीं पूर्वाचार्य सुरक्षितां बहुमति व्याघात दूरस्थितां आनीतां तु निजाक्षरैः सुमनसः भौमाः पिबन्तु अन्वहम्। माने वेदव्यासजीले जो लिएर आउनुभयो सूत्र रूपमा उपनिषद रूपी समुद्रबाट त्यो अमृतलाई मथन गरेर पूर्वाचार्यहरूको माने सिद्धान्त अनुसार जो अन्यत्र व्याघात थियो, माने विरुद्धता थियो, त्यसलाई पनि हटाएर।
रामानुज स्वामीले आफ्नो अक्षरहरू मात्रै आफ्ना सिद्धान्त कसको सबै पूर्वाचार्यहरूको उहाँहरूले सङ्ग्रह रूपमा ल्याएको विषयलाई दिँदैछु। भौमाह माने भूमिमा रहने हे आचार्य हे सज्जन हो भनेर कत्रो विशाल माने हृदयमा भौमाह फलाना भनेर थोरै सङ्कोच भनेर भौमाह पिबन्तु अन्वहम रामानुज स्वामीले प्रार्थना गरिबक्सेको छ। कत्रो विनय एक आचार्यमा रामानुज स्वामीजीमा यो एक विलक्षण माने हाम्रो आचार्यहरूको परम्परा त्यो। अनि रामानुज स्वामीजी पछि गोविन्द भट्टर, गोविन्द भट्टर पछि को रहनुभयो? पराशर भट्टर। पनि हाम्रो सम्प्रदाय परम्परामा गुरु परम्परामा उहाँ रहनुभयो। कुरै स्वामीजीका सुपुत्र पराशर भट्टर स्वामी जो महावैयाकरण हुनुहुन्थ्यो, विलक्षण उहाँको प्रतिभा उहाँका कृतिहरूले जनाउँदछ। उहाँले धेरै ग्रन्थहरूमध्ये उहाँको भगवत गुण दर्पणम विष्णु सहस्रनाममाथि व्याख्या, भगवानका गुणहरूलाई दर्शाउने त्यो के हो? ऐना हो। सबै अवतारहरूलाई त्यहाँ सङ्कलन गरिएको छ विष्णु सहस्रनाममा। उहाँको त्यो संस्कृत उपोद्घातले पुरा सारा सिद्धान्तहरूलाई त्यहाँ बताउँदछ। र त्यहाँ मङ्गलाचरण गर्दा 7वटा श्लोकमा मङ्गलाचरण गर्नुहुन्छ कहिले? पराशर भट्टर स्वामी। आफ्ना पिता कुरै स्वामी र आफ्ना माने उहाँलाई पञ्चसंस्कार प्रदान गर्ने आचार्य गोविन्द भट्टर, उहाँहरूलाई वन्दे गोविन्द तातौ भनेर त्यसरी प्रारम्भ गरेर श्रीधरम संश्रयेयम भगवान तकको आचार्य परम्परालाई वन्दना गर्नुहुन्छ। एउटै श्लोकमा 10वटा क्रियापद छन्, परिपूर्ण क्रियापद। त्यस्ता श्लोकहरू बहुत कम मिल्छन् होइन। एउटै श्लोकमा परिपूर्ण माने असमापक नभएर समापक क्रियापद 10वटा क्रियापद छन्। माने कस्तो उहाँको एउटा पराशर भट्टर स्वामीको कृतिमा एउटा रचना, व्याकरण सम्बन्धी उहाँको एउटा वैलक्षण्य माने विलक्षण उहाँको ज्ञान, पिता पुत्र उहाँहरू दुवैको त्यो ज्ञानलाई साहित्य रूपमा को माने दृष्टिले हेर्दा पनि, व्याकरणको दृष्टिले हेर्दा पनि, वेदान्तको दृष्टिले हेर्दा पनि, सिद्धान्तपरक कुनै रूपमा हेर्दा पनि उहाँहरूको एउटा ज्ञानको वैलक्षण्य त्यहाँ हामीहरूले दर्शन गर्न सकिन्छ। त्यस्तो पूर्वाचार्यहरूको परम्परामा भारतवर्षमा, भरतखण्डमा, जम्बुद्वीपमा त्यस्तो आचार्यहरूको परम्परामा हामीहरूको जन्म भयो। माने सन्तति कस्तो हुन्छ? दुई प्रकारको सन्तति होइन, विद्यया जन्मना च भनेर बताइ, वंशो द्वेधा विद्यया जन्मना च जो ऋषिहरूले बताउनु भएको छ, त्यो विद्यया हो, त्यो गुरु परम्पराले आएको जो हाम्रो सम्बन्ध हो त्यो धेरै बलियो हुन्छ। मन्त्रो माता गुरु पिता भने अनुसार भगवत रामानुज स्वामीजीको जो हाम्रो सम्बन्ध हो एउटा विलक्षण हामीहरूको सम्बन्ध छ। र रामानुज स्वामीले बताइबक्सेको छ शास्त्रहरूले हामीलाई गर्ने उपकार कस्तो हो त? शास्त्र भनेको सिधै वेद हो। वेदलाई उपकार गर्ने अङ्गहरूलाई पनि पछि शास्त्र भन्न थालियो। साक्षात् शास्त्र शब्दवाच्य वेद, शासनात् शास्त्रम जो भनिएको छ, इदम कुरु इदम मा कार्षि भनेर हामीलाई हित बताउनेवाला माता पितृ सहस्रेभ्योपि वत्सलतरम शास्त्रम, श्रीभाष्यमा यो रामानुज स्वामीको पंक्ति हो। हजारौँ माता पिताहरूलाई एकत्र गर्दा जति उहाँहरूले वात्सल्य र हितलाई प्रदान गर्न सक्नुहुन्छ त्योभन्दा बढी हामीलाई वेदशास्त्रले प्रदान गर्दछ। त्यही भएर वेद पुरुष भनेर पनि हामीले सम्मान गर्दछौँ, वेद माता भनेर पनि सम्मान गर्दछौँ। त्यही भएर कुरै स्वामीजीका जो पंक्तिहरू हुन्, यदुक्तयः त्रयी कण्ठे यान्ति मङ्गलसूत्रताम भनेर बताइयो। यस्तो पूर्वाचार्यहरूको परम्परामा हामी छौँ, हामीलाई कुनै प्रकारको दरिद्रता छैन। त्यो विलक्षण एउटा सम्पदा सारस्वतलाई यो हाम्रो हो, यो हाम्रो धरोहर हो, यसको हामी प्रतिनिधि हौँ, त्यसको सन्तति उत्तराधिकारी हामी हौँ भन्ने कुरा जान्नु पर्यो। र हाम्रो त्यस्तो एउटा वैलक्षण पराशर भट्ट स्वामी एउटा यसमा श्लोक छ, मङ्गलाचरणमा 7वटा श्लोकहरूमध्ये उहाँले अर्थे हरौ तद अभिधायिनी मन्त्रवर्गे तद्व्यञ्जके मयि च बन्ध विशेषमेत्य तद्बन्धके मयि च बन्ध तद्व्यञ्जके मयि च बन्ध विशेषमेत्य सेवध्वमेतदमृतं प्रणिपत्य याचे मध्यस्थ मत्सरी जनाः इह मा च भुवन भन्ने त्यो मङ्गलाचरण श्लोकमध्ये एउटा यो हो। कस्तो उहाँको विनय, प्रणिपत्य याचे। पराशर भट्ट स्वामी जस्तो महापुरुषले पूर्वाचार्यमा जो एक प्रणाम गरेर माने आफ्ना भक्तहरूलाई कृति प्रदान गर्दाखेरि याचे माने उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। त्यस्तो एउटा माने विनयले युक्त भएको राम्रो विलक्षण भई माने ज्ञानले युक्त भएको परम्परामा छौँ। कुरै स्वामी जस्तो महापुरुषलाई उहाँलाई परिपूर्ण विद्या थियो, विद्याको मदले छोएन उहाँलाई। कुरम नाम गरेको अग्रहारमका अधिपति मालिक हुनुहुन्थ्यो।
सूर्योदयदेखि लिएर रात्रि पर्यन्त 11 बजे तक वरदराज भगवानको काञ्चीपुरममा जहाँ ढोका बन्द हुन्थ्यो त्यहाँसम्म उहाँको अन्नदान निरन्तर चल्थ्यो। त्यही भएर कुरेश नाम पर्यो उहाँको। कुरा भन्ने अग्रहारम त्यो बस्तीको त्यो ठाउँको उहाँ अधिपति भएको हुनाले कुरेश उहाँ हुनुभयो। त्यत्रो ऐश्वर्य सम्पदा थियो र पनि ऐश्वर्यको सम्पदाले उहाँलाई कुनै प्रकारको गर्व आएन। सबै अन्तिममा भगवानको सेवामा अङ्कित गरेर उहाँको पत्नीले राखेको एउटा सुनको जो पात्र थियो त्यो जाने बेलामा त्यसलाई पनि जङ्गलमा फ्याँकिदिएर अब कुनै प्रकारको डर छैन, ल अगाडि चल्नु भनेर आफ्नो पत्नीलाई भन्न सक्नु। भगवत रामानुज स्वामीजीको सन्निधिमा श्रीरङ्गमा आचार्यको सन्निधिमा जानुभयो। अश्वस्तनः उहाँलाई बताइएको छ, भोलिको लागि के खाने, भोलिको लागि के भोग लगाउने त्यो चिन्ता नै नभएको। स्वह भनेको भोलि संस्कृतमा, अश्वस्तन भने भोलिको लागि चिन्ता भोलि नै, कुनै चिन्तै नगर्ने त्यस्तो प्रकारको एउटा वानप्रस्थ आश्रममा हुनुहुन्थ्यो र भगवानकै प्रसादले उहाँ चाहिँ उहाँका दुई सुपुत्रहरू व्यास भट्टर र पराशर भट्टर उहाँहरू दुवैजनाको अनि अवतार भयो। त्यस्ता कुरेश स्वामीले धनको मदले केही स्पर्श गरेन, विद्याको मदले पनि उहाँलाई स्पर्श गरेन। हारित कुलमा उहाँको उच्च कुलमा उहाँको जन्म भएको त्यसले पनि उहाँलाई स्पर्श गरेन। र उहाँको पाण्डित्य त्यस्तो, उहाँलाई त्यो तमिल भाषामा समसामयिक विद्वानहरूले नडैयाडु पातञ्जलम भन्दथे। पतञ्जलीको जो महाभाष्य हो, व्याकरणको महाभाष्य, कुरेश स्वामीजीको रूपमा हिँड्दथ्यो। त्यति उपस्थितिमा नै ग्रन्थमा नै पतञ्जलीको महाभाष्य कुरेश स्वामीजीको रूपमा चलायमान भएर हिँड्दथ्यो। अनि त्यति उहाँलाई ग्रन्थमा उपस्थिति थियो भनेर बताइन्छ। र अर्को माने विलक्षण मोक्षाधिकारी निर्णय आदि गरी के के ग्रन्थहरू छन् पूर्वाचार्यहरूका। एक ठाउँमा बताइएको छ त्यति बेला भर्खर श्रीभाष्यको उदय भएको रहेछ। रामानुज स्वामीजी र कुरेश स्वामीजी मिलेर श्रीभाष्यको जब रचना गर्नुभएको थियो, एउटा विलक्षण ग्रन्थको अवतार भयो ब्रह्मसूत्रहरूमाथि भन्ने त्यो सबैतिर फैलियो उत्तर दक्षिणमा। उत्तर भारतबाट ठुलै एउटा विद्वान जानुभएको रहेछ। श्रीभाष्य नाम गरी एउटा ग्रन्थको अवतार भएको छ गरे, प्राकट्य भएको छ गरे, त्यसको आकार प्रकार कस्तो छ, त्यो कुन रूपमा रहन्छ भनेर त्यहाँ सोधेछ। उहाँले सोद्धाखेरि एकजना विद्वानले बताउनु भएछ, सायङ्कालमा 4 बजेपछि चल्छ। अनि रामानुज स्वामीजीकै समयमा गरुड वाहन नाम गरेको पण्डित हुनुभयो, उहाँ पनि वैद्य शेखर हुनुहुन्थ्यो। रामानुज स्वामीले त्यति बेला भगवानको आरोग्य राम्रो होस्, अर्चावतारमा उहाँहरूको परिपूर्ण प्रतिपत्ति भावना हुन्थ्यो पूर्वाचार्यहरूलाई। त्यही भएर बोल्दा आलवार आचार्यहरू भगवान्सँग बोले जस्तो बोल्नुहुन्छ उहाँ। प्रत्यक्ष संवाद माने गद्यत्रय हाम्रो कस्तो छ, लक्ष्मीपते यतिपतेश्च दयैक धाम्नोः योसौ पुरा समजनिष्ठ जगद्धितार्थम भने चाहिँ उहाँहरूको एउटा संवाद कस्तो विलक्षण देखिन्छ, भक्तिको परिपाक छ त्यो, त्यसलाई प्रत्यक्ष रूपापन्न भनिन्छ भने त्यहाँ तक उहाँहरूको एउटा विलक्षण चिन्तन थियो। कुरेश स्वामीजी एक दिन दधि आराधना चल्दै थियो। दधि आराधनाको समयमा दक्षिण भारतमा केराको पत्तल धेरै प्रयोग गरिन्छ। अनि त्यो पातहरू कम भयो, एउटा केही पात छेदन गरेर लिएर आउनको लागि कुरेश स्वामीलाई पठाइएछ। कुरेश स्वामी स्वभावमा पनि सरल, उहाँलाई नै पठाइएछ। जसले भनेको मान्ने, सरल गरी काम गर्ने, त्यसरी बताउने चलन हुन्छ। त्यस्तै वेदमा देवताहरूको नाम आउँछ, अग्निरवमो देवानां विष्णु परमः। पत्तलाई उहाँलाई नै तिमीहरूले पठाउनु पर्ने भनेर रामानुज स्वामीले उहाँहरूलाई अलिकति सावधान पनि गराइबक्स्यो। भूत दया थियो। त्यस्तै अर्को गोविन्द भट्टर जो कुरेश स्वामीजीका सहपाठी जो हुनुहुन्थ्यो आफ्नो गुरु परम्परामा, उहाँ चाहिँ एउटा सर्पको जिउरोमा के रहेछ, काँडो गडेको रहेछ। तर उहाँहरूको यो प्राणी हो, यो भगवानको सन्तति हो, त्यहाँ तक उहाँहरूको यसले हामीलाई डस्छ भन्ने पुग्दैन थियो। भावना त्यो देहात्म माने भ्रान्तिलाई छोडेर प्राणीहरूप्रति दया, यो भगवत सन्तति हो, भगवानको विभूतिलाई दुःख भयो भनेर उहाँ त्यो काँडोलाई निकाल्न जानुभयो। हजुरलाई केही भएको भए कत्रो यसबाट प्रमाद, कत्रो विपत्ति हुन्थ्यो भन्दाखेरि अनि यसबाट केही विपत्ति हुँदैन थियो, त्यो हाम्रो कर्तव्य हो, माने भगवानको सन्तति हो। त्यस्तै रामानुज स्वामीको शिष्यहरूमा अनन्त आलवान एक हुनुभयो, जसले वेङ्कटाद्रिको वैभवलाई बढाउनु भयो। त्यहाँ चाहिँ पहिला अनन्त आलवानको महिमा, त्यसपछि त्यहाँका जियरहरूको, त्यसपछि त्यहाँको राजाको, त्यस्तो छ। र वेङ्कटाद्रिमा आज पनि मनुष्यले पुष्प धारण गर्नु मना छ, निषेध छ। त्यहाँको पुष्प सबै भगवानको लागि लाग्छ र त्यो पुष्प मण्डपम, श्रीरङ्गमलाई भोग मण्डपम, काञ्चीलाई त्याग मण्डपम, वेङ्कटाद्रिलाई पुष्प मण्डपम, मेलकोटेलाई मेलकोटे सम्प्रदायको भाषामा नारायणपुरम भनिन्छ। त्यसलाई के भनिन्छ? ज्ञान मण्डपम, जहाँ 18औं वर्ष रहेर रामानुज स्वामीले ज्ञानको गङ्गालाई बगाउनु भयो, भगवानको वैभवलाई बढाउनु भयो, त्यसलाई के भनिन्छ? ज्ञान मण्डपम। यसरी भेङ्कटाद्रीको वैभवलाई रामानुज स्वामीजीको त्यो सहस्रगीति प्रबन्धलाई त्यति बेला कालक्षेपको रूपमा सुन्दा भेङ्कटाद्रीमा गएर आलवारको भावनालाई, हजारौँ वर्ष अगाडिको भावनालाई कसले पुरा गर्न सक्छ? भगवानको सेवामा, पुष्प सेवामा को अर्पित हुने भनेर सोद्धाखेरि कोही पनि उठ्नु भएन। कहाँ बाघ भालु भएको हिँडेर जानुपर्ने जङ्गल पहाडमा कसरी सेवा गर्ने, कोही पनि नउठेपछि अनन्त आलवान जो हुनुहुन्थ्यो उहाँ उठ्नुभयो। हजुरको आज्ञा हुन्छ, यो दास जान्छ भनेपछि रामानुज स्वामीले आन पिल्लै, आन भनेको पुरुष, पिल्लै माने बालक, अनन्ताचार्य नाम थियो, अनन्दान पिल्लै नाम रह्यो। आन पिल्लै माने एउटा पौरुष भएको, एउटा केही गर्न सक्छु भन्ने हिम्मत भएको बालक तिमी नै हो। पिल्लै भनेर रामानुज स्वामीले नाम दिइबक्स्यो। के भयो? अनन्दान पिल्लै। आन शब्द पनि संस्कृत, पिल्लै शब्द पनि संस्कृत। पिल्लै माने बालक, आन माने पुरुष, पुरुषको रूपमा जन्मिएको बालक, हिम्मत भएको के भगवानको लागि कराउँदाखेरि यो गर्नुभन्दा गर्न सक्छु भनेर उठ्नेवाला व्यक्ति भनेर आन पिल्लै अनन्त। त्यसमा धेरै कुराहरू छन् र अनि त्यहाँ रामानुज स्वामीले पुरा चरित्रमा अनि इतिहासमा चारपल्ट भेङ्कटाद्रीको यात्रा गरिबक्सेको छ। पहिलोपल्ट भेङ्कटाद्री जाँदाखेरि भगवानको वैभव बढाउनलाई तलैबाट आलवारहरूले मङ्गलाशासन गरेको हुनाले अल्पिरी भन्छन् तल जहाँ प्रवेश गर्ने माथि ठाउँ सिँढीहरू, त्यहाँनिरबाट आलवारहरूले मङ्गलाशासन गर्नुभएको थियो। म पनि माथि जान्न भन्दाखेरि सबै शिष्यहरूले आचार्यहरूले पनि प्रार्थना गरेर रामानुज हजुर माथि नजाने हो भने पछि भगवानको सेवा नै चल्ने छैन, त्यस्तै अनुसरण गरेर अरू पनि उहाँहरू पनि जानुहुन्न, भगवानको सेवा रोकिनेछ, हजुरले कृपा गर्नुपर्छ भनेपछि उहाँले घुँडामा वस्त्र लगाएर त्यसरी गएको इतिहासले बताउँछ। पहिलो यात्रा भगवानको मङ्गलाशासन दर्शन गरिबक्स्यो, वेदार्थ सङ्ग्रह भगवानको अगाडि सुनाइबक्स्यो। त्यसलाई श्रुत प्रकाशिकाचार्य जसले तत्त्वदीपिका भनेर व्याख्या गर्नुभयो त्यो वेदार्थ सङ्ग्रहको मङ्गलाचरणमै श्रीशैलपुर माने त्यो भगवानको वेङ्कटेश भगवानको अगाडि जसले वेदार्थ सङ्ग्रहलाई रामानुज स्वामी निवेदन गर्नुभयो भने मङ्गलाचरणै गरिएछ। दोस्रोपल्ट फेरि त्यहाँ अलिकति भगवान हो कि देवी हो कि फलाना हो कि विभिन्न प्रकारका त्यहाँ स्थितिहरू पैदा हुँदा धार्मिक राजा हुनुहुन्थ्यो त्यति बेला परिपालक राजा यादव, उहाँको नाम थियो यादव राजा। उहाँले श्रीरङ्गमबाट रामानुज स्वामीजीलाई बोलाउनु भयो। रामानुज स्वामीले सारा पुराणहरूको ग्रन्थहरूको परिशीलन गरेर भेङ्कटाचलको महात्म्य 11वटा पुराणहरूले बताएको छ र भेङ्कटाचल महात्म्य भनेर एउटै ग्रन्थमा आएको छ। त्यति पुराणहरूमा भेङ्कटाचलको वैभव छ। 3 करोड तीर्थहरू छन् भेङ्कटाद्रीको भित्र। हेर्नु, त्यस्तो रामानुज स्वामीले श्रीरङ्गमबाट गएर त्यति बेला पैदल यात्रामा ती यादव राजाको रामानुज स्वामीजीले भगवानको कहीँ इच्छा होला भनेर एक दुई ठाउँमा त त्यस्तो चाहिन्छ। रामानुज स्वामीले नै निर्माण गरेर व्यवस्था गरिबक्स्यो तिरुपतिमा गोविन्दराज भगवानको 1 वर्षको लागि। त्यति बेला त्यो 1 वर्ष माथिबाट चाहिँ श्रीशैल पूर्ण स्वामी तल आउनुहुन्थ्यो, रामानुज स्वामी तलै निर्माणमा पनि रहनुहुन्थ्यो। त्यो बिचमा जो अल्पिरी भनिन्छ भगवानको चरण सन्निधि, त्यहाँ रामायण कालक्षेप चल्थ्यो। 18 आवृत्ति चलेको गोविन्दराज स्वामीले व्याख्या गर्दा त्यहाँ पनि आफ्नो मङ्गलाचरण श्लोकहरूमा सुस्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। तेस्रो यात्रा थियो। चौथोपल्ट मेलकोटा आदिको यात्रा पुरा भएर श्रीरङ्गमको जो क्षोभहरू थियो त्यो पुरा भएपछि रामानुज स्वामी 5वटा त विजय, पाराशर्य विजय, सद्विद्या विजय आदि ग्रन्थहरू लेख्नुभयो। चण्डमारुतम भन्ने वेदान्तेशी स्वामीको शतदूषणीमाथि पनि व्याख्या लेख्नुभयो। यतीन्द्र मत्य दीपिका हामी सबै वैष्णव सम्प्रदायमा प्रसिद्ध ग्रन्थ छ श्रीनिवासाचार्यको। उहाँका साक्षात आचार्य हुनुहुन्थ्यो महाचार्य, तमिलमा दोड्डै आचार्य। जो नूक्षुपडी मन्त्रार्थ आदि ग्रन्थमा पनि उहाँको के छन्, अरुम्पद नाम गरेको कठिन पदहरू जहाँ छन् त्यहाँ चाहिँ राम्रो उहाँका टिप्पणीहरू छन्, त्यसलाई अरुम्पद भनिन्छ तमिल भाषामा। त्यस्तो महाज्ञानी उहाँ हुनुहुन्थ्यो। उहाँले 16औँ शताब्दीमा फेरि के गर्नुभयो, गोविन्दराज भगवानलाई उहाँ फेरि स्थापित गर्नुभयो चिदम्बरम। गोविन्दराज भगवान नटराजनको बगल प्रबन्धमा पाँचै रूपहरूलाई बताउँदा कर व्यूह विभव अन्तर्यामी मण्डी दुर्जलवाय माटोमा सञ्चार गर्नुभयो भने भूमिमा हजुरले सञ्चार गर्नुभयो भने कुन अवतारहरू थिए? विभवावतारहरू। नचल्ने रूपमा आएको रूप कुन हो? भगवान पहिला वेङ्कटेश चल्ने रूपमा आएर नचल्ने रूपमा स्थिर हुनुभयो, त्यो इतिहास वेङ्कटेश भगवानको छ। अरू राम कृष्ण आदि अवतार लिएर आउँदा भगवान एउटा सीमा लिएर आउनुहुन्छ, 10 वर्ष सहस्राणी 10 वर्ष शतानी छ इत्यादि। तर अर्चा अवतारमा आउँदा कहिलेको लागि बोलाइन्छ हामीले? निरन्तर आचन्द्र तारकम माने भगवान सधैँ रहने गरी हाम्रा सन्तति सन्तति सबै परम्पराले भगवानको आराधना गर्ने गरी अर्चना माने भगवान अर्चावतारलाई बिम्बेस्मिन सन्निधिं कुरु भनेर आगम शास्त्र अनुसार भगवानलाई बोलाइन्छ। आज हाम्रो यो श्री वैष्णव सम्मेलन हुँदैछ, यसको एउटा विलक्षणता छ। हेर्नु, सबैले सोचेर नगरेको भए पनि आज नाथमुनि स्वामीजीको अवतार नक्षत्र हो अनुराधा। मिथुन राशिमा सूर्य भगवान हुनुहुन्छ, उहाँको वार्षिकै तिरुनक्षत्र आज छ। रङ्गमन्दिरको पञ्चाङ्गमा हेर्दा पनि हुन्छ। त्यसबाट प्रारम्भ हुँदैछ, जो कि नाथोपज्ञम प्रवृत्तम, नाथमुनि स्वामीजीबाट प्रारम्भ भएको एउटा हाम्रो सम्प्रदाय अनादि भए पनि कहीँ टुटफुट हुन्छ, त्यति बेला त्यसलाई परिष्कार गरेर मार्गमा ल्याउने काम कसले गरेको? नाथमुनि स्वामीजीले। ठुलो उपकार हामीप्रति उहाँ छ। उहाँ द्रष्टा भएको हुनाले उपज्ञम, पहिलो जो ज्ञान हो त्यसलाई उपज्ञा भनिन्छ। उपज्ञा ज्ञान माध्यम स्यात् ज्ञात्वारम्भ उपक्रमः। उहाँले पहिलो दर्शन गरेको हुनाले उहाँको नामबाट नाथोपज्ञम नाम भएको। पाणिनीले व्याकरणलाई दर्शन गरेको हुनाले त्यसलाई पाणिनी उपज्ञम, त्यसले पहिलो दर्शन गर्नुभयो। आलवारको बिचमा पर्यो। पर्सि के छ? मूल नक्षत्र छ, जो समापन हुने दिन हो यो हाम्रो यो आचार्य सम्मेलनको, जहाँ आचार्यहरूमा यसरी माने अचानक कतिपय कुरा के आउँछन्, हामीले नसोचे पनि त्यो भवन्ती लीला विधयस्य वैदिका त्वदीय गम्भीर मनोनुसारिण भनेर मिलेर आउँछ। पर्सि मूल नक्षत्र छ वरवरमुनि स्वामीजी महाराजको नक्षत्र। वृन्दावन हाम्रो वर्तमान स्वामीजी बालक स्वामीजी महाराज गोवर्धन रङ्गाचार्य स्वामीजीको पनि मूल नक्षत्र हो उहाँको पनि। ठुल्ठुला विद्वानहरूको प्राय मूल नक्षत्र हुने गर्छ, त्यस्तो इतिहासमा पनि देखिया छ। वरवरमुनि स्वामीजीको मूल नक्षत्र जगदभ्युदयैक मूलम, सारा जगतलाई अभ्युदय गराउने त्यसको कारण भनेर बताइएको छ। त्यो मूल नक्षत्रमा पर्सि समापन हुनेवाला छ। यो कुरा याद राखौँ। हामीले सायद त्यो जानेर राखेको भए पनि नजानेर राखेको भए त्यो पनि मिलेर आएको छ। गोदामाजीले बताउनुहुन्छ नन्ना आलाल राम्रो दिन हुन्छ अरे। जुन हामीहरूले सङ्कल्प गर्छौँ, राम्रो कार्यको लागि प्रारम्भ गर्छौँ, त्यो राम्रो नै बनेर आउँछ। त्यही भएर हाम्रो यो नेपालमा श्री वैष्णव सम्पदा धेरै छ। मेचीदेखि महाकालीसम्म पूर्व माने पूर्वोत्तर दक्षिण पश्चिम सबैतिर हाम्रा अर्चावतारका मन्दिरै मन्दिर छन्। त्यो हाम्रो सम्पदा भए। पूर्वाचार्यहरूले दिएको ग्रन्थहरू हाम्रो प्रमाणञ्च प्रमेयञ्च प्रमाताञ्च। प्रमाणमा हामीलाई के चाहियो? पहिला हजारौँ वर्षको हामी कुरा गर्छौँ, लाखौँ वर्षको रामायणको हामीले चर्चा गर्दैछौँ, हजारौँ वर्ष पूर्वाचार्यको कुरा गर्दैछौँ, पाँचौँ हजार वर्ष अगाडिको आडवारहरूको हामीहरूले चर्चा गर्दैछौँ। अनि हाम्रा यो शताब्दीभित्र पनि धेरै आचार्यहरू हुनुभयो, तर समयले पर्खिँदैन। भगवान्ले यहाँको सेवा पुरा भएपछि नित्य विभूतिको सेवामा नित्य कैङ्कर्यमा उहाँहरूलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरालाई हामीले मान्न बाध्य छौँ। त्यसरी भगवान रामले एउटा चिन्ता गर्नुभएको छ रामायणमा सीताजीको वियोगमा, एतदेव अनुशोचामि एतदेव अनुशोचामि वयोस्या यति वर्तते। सीताजी मबाट टाढा हुँदा सीताजीको उमेर ढल्दैछ भन्ने यो चिन्ता गर्दैछु भगवान्ले रामायण बताउनु भएको छ। हाम्रा पूर्वाचार्यहरूको हामीलाई मार्गदर्शन गर्ने जो आचार्यहरू हुनुहुन्छ, एउटा झिङ्गो आचार्य परम्परा जो वैकुण्ठमा नित्य विभूति हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले यो समयमा स्मरण गर्नुपर्ने हुन्छ। तत्तद आचार्यहरूले गरेको एउटा परिश्रमले आज हामीले तिलकलाई लगाएर अनि लोकमा यसरी वैष्णव जगत छ भन्ने सबैले चिन्दछ। वैष्णवहरूको यस्तो दिनचर्या हुन्छ, उहाँहरूको एउटा ग्रुप छ, उहाँहरू यसरी चल्नुहुन्छ भन्ने यति मन्दिरहरू छन्। अरूलाई पनि आज थाहा छ नि हाम्रो सम्पदाको विषयमा। त्यो गौरव कसले उहाँहरूले कष्ट सहेर पनि आचार्यहरूले हामीलाई प्रदान गर्नुभयो। त्यस्तो एउटा आचार्य परम्परामा हामी आबद्ध छौँ। हामी सबै वैष्णव सम्प्रदायमा हामी सबैको तीनवटा मन्त्र उही छ र हामीलाई जो ब्रह्मोपदेश गरिन्छ त्यो मन्त्र हाम्रो एउटै छ। र तत्तद आचार्यहरूको जो तनियन भनेर त्यसरी मङ्गलाचरण गरेर तिनै प्रकारको जो आध्यात्मिक आदि भौतिक आदि दैविक जो ताप हो त्यसको नष्ट हो पनि त्यसको पनि नष्ट होस् भनेर यसरी प्रार्थना गरेर अनि एक एक श्लोकहरूमा पूर्वाचार्यहरूलाई पुरा नाथम पङ्क बताइबक्सेको छ, जसमा हामी सबैलाई आवश्यक छ। यो परिषदले गर्न खोजेको आचार्य परिषदले के हो त भन्दा हामीमा केही कमी कमजोरी भए हामीले हटाउने, हामीभन्दा ज्येष्ठ आचार्यहरू विराजमान हुनुहुन्छ, हामीमा भन्दा उहाँहरूमा अनुभव धेरै छ, उहाँहरू विराजमान रहँदैमा उहाँहरूबाट त्यो हामीहरू लिन सकिएन, एउटा निर्णयात्मक लिन सकिएन, कुनै कारणवश प्रकृतिको सम्बन्धले विकृति आदि घुसेको छ भने त्यसलाई त्यो हटाउन हामीलाई आवश्यक छ नि। कुनै रोग आदि कमी कमजोरी भए हामी सबैलाई हटाउन, हामी स्वस्थ रहने हो। शारीरिक रूपमा पनि हामी स्वस्थ रहनु आवश्यक छ, मानसिक रूपमा पनि स्वस्थ रहनु आवश्यक छ। अनि त्यो आहारलाई शुद्ध बनाउन हाम्रो लागि त्यही भएर श्रुतिहरूले आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृति हाम्रै लागि त हो नि।
लागि त्यो त पिँढी पिँढी परम्परालाई शास्त्र उही रहन्छ, शास्त्र उही भाषामा रहन्छ, विषयमा रहन्छ। अर्थ जान्नको लागि हामीले अनुवाद गरिन्छ, व्याख्या गरिन्छ, सरल बनाइन्छ। सङ्कल्प त श्री विष्णु विष्णु उही बोलिन्छ नि।